15 जुलाई 2025 हिजोको घटाइलाई कभर गर्यो। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। आज नेप्से 36.86 अङ्कले बढ्यो, हिजोको 35 अङ्कभन्दा बढ्यो। तर एउटा कुरा माफ गर्नुहोला, यो चाहिँ ठ्याक्कै 3 बजेर 1 मिनट जाँदाको डेटा हो र अहिले एडजस्टमेन्ट हुँदा अलिकति फरक हुनसक्छ। म चाहिँ बाहिर जानुपर्ने भएकोले गर्दा यसैको बेसमा बनाएँ, किनभने त्यो त थोरै घटबड हुने हो, रेफरेन्सलाई खासै फरक पर्दैन। र सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त एजुकेसनल या रेफरेन्स पर्पजको लागि बनाइएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। ल, यसो भन्दै हामी सिधै नेप्सेमा जाउँ। आज चाहिँ नेप्से 2762.57मा पुगेको छ भने 36.86 अङ्कले बढेको, त्यो चाहिँ 1.35% हो। अब यतापट्टि हेर्नुहुन्छ टर्नओभर भने हिजोभन्दा राम्रो टर्नओभर भएको छ। सेयर बजार पनि बढ्दैछ, टर्नओभर पनि बढ्दैछ। पर्ख र हेर गर्दै मान्छेहरू बेच्न अघि पछि गरिराखेका छन् भने किन्नेको पनि दौडधुप छ। अहिले हामी टेक्निकल चार्टमा त्यो कुरा हेरौँला। र मार्केटले चाहिँ हेर्नु हो भने बिहान एकपल्ट अलिकति बढेको अनि घटेर अलिकति झस्काउन खोजेपछि निरन्तर एउटा चाहिँ प्राकृतिक रूपमा बढेको देखिन्छ। सेलर बायर अलिअलि तलमाथि गर्दै यो एकदमै राम्रो नेचुरल बढाइ हो भन्ने मलाई लाग्छ। र 209वटा कम्पनीका लगानीकर्ताले कमभन्दा जम्मा 39वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाएको अवस्थामा कारोबारमा आएका कुनै कम्पनी अनचेन्ज रहेनन् भन्ने बुझिन्छ भने अब टप गेनर्समा हामी 5% भन्दा माथिका, 5%भन्दा माथिका हेर्दाखेरि 7वटा कम्पनी, हाइड्रो टप, दोस्रोमा पनि हाइड्रो नै, तेस्रोमा पनि हाइड्रो नै, र एउटा ओएमपिएल नयाँ कम्पनी आयो, औषधि कम्पनी, एउटा डिभेन्चर आयो भने यो आयो माइक्रो फाइनेन्स, फेरि आयो विद्युत। सो इलेक्ट्रिक हाइड्रोले चाहिँ एक महिनादेखिको वर्चस्व अलिअलि मात्रै यताउति गर्दै कायम गरेको छ भने सबभन्दा टप लुजरमा भगवती हाइड्रो नै आएछ, तर 5%भन्दा कम छ र अरू अझ कम भएकोले गर्दा मैले समय खर्च गरिनँ। टप टर्नओभरमा बिपिसिएल हाइड्रो, यो निफ्रा एज्ड भन्ने चाहिँ डिभेन्चर हो खासमा यो होइन, 50 करोडको त यही मात्रै कारोबार भएको रहेछ, यसलाई हामी नहेरौँ। अनि अब राधी हाइड्रो नै आयो भने एनआइसिएसिया पनि केही दिन यता अलिकति चलिराखेको छ भने एनआरएन पनि त्यस्तै चलिराखेकै कम्पनी हो अहिलेलाई। टप भोल्युममा यो दुईवटा म्युचुअल फन्ड हामी नहेरौँ, तिनटै म्युचुअल फन्ड रहेछन्, यसलाई पनि हामी नहेरौँ। चौथो पनि म्युचुअल फन्ड नै रहेछ, सो एनआइसिए त्यसपछि किन यस्तो भयो भने अब यो चाहिँ आषाढ इन्ड आउँदैछ र यसले गर्दा चाहिँ यतिखेर किनेकामा छिटै बोनस खान पाइन्छ भनेर म्युचुअल फन्डमा बायरहरू लागेको हुनसक्छ, जसले गर्दाखेरि अब भोल्युम भने त त्यो 10 कि 10 रुपियाँको वालाको भोल्युम धेरै हुन्छ, त्यसले गर्दा सेयरलाई पेलेको हो, तर एमाउन्ट ठुलो हुँदैन। सो टप ट्रान्जेक्सनमा बिपिसिएलले क्याच गरेछ भने एनआइसिए दोस्रो, फेरि सास हाइड्रो नै, राधी हाइड्रो, एनजिपिएल हाइड्रो र टप ट्रान्जेक्सनमा हाइड्रोकै वर्चस्व। र ट्रान्जेक्सन हेर्नु हो भने 74,000 मात्रै छ, यो थोर थोरै नै हो, तर 50,000भन्दा माथि भएपछि म राम्रो नै भन्छु। तर यसरी मार्केटको माहौल बढ्दाखेरि चाहिँ अलिकति कम जस्तो लाग्यो। अब हामी डाइरेक्ट नेप्सेको चार्टमा जाउँ। आज मैले लाइन कोरेको छैन र सो यो सबभन्दा माथि यसलाई 3050 सम्झिनु होला, यो 2929 सम्झिनु होला होइन, थोरै तलै राखौँला, सम्झेर मिलाइदिनु होला यसलाई होइन। त्यसपछि अब हाम्रो यहाँ हामीले राम्रो रेसिस्टेन्स सम्झेकोलाई ब्रेकआउट दिएर चाहिँ गइसकेकै अवस्था हो भने हाम्रा यी तलका सपोर्ट यहाँभन्दा मुनि हामी जानु पर्दैन, मैले भनेको भनेको छु। र मेरो सबभन्दा मन परेको स्ट्रङ डिमान्ड जोनलाई म राख्न बिर्सिन्न है त। सो अब हामी यसरी हेर्दाखेरि आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई निलेकै देखिन्छ यहाँ, र यसलाई चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल भनेर हामीले भन्न सक्छौँ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि मार्केट बुल हुने सङ्केत गर्छ। हिजोको मेरो कुरा सम्झिनु भएको छ भने मैले के भनेको थिएँ भने हिजोको यो घटेको क्यान्डल चाहिँ एउटा चाहिँ रिटेस्ट अथवा लिक्विडिटी लिन आएको पनि हुनसक्छ। त्यो चाहिँ भोलिको मार्केटको एक घन्टा हेरेपछि हामी भन्नुपर्छ भनिरहेको थिएँ। आजको मार्केटको एक घन्टा चाहिँ कस्तो भयो भने सुरु भएदेखि बढेको बढै थियो र अन्तिमसम्म पनि यो बढेको बढे अवस्थामा सानो माथि नदेखिने खालको विक मात्रै आएको छ। त्यसले गर्दाखेरि अब यो देख्दाखेरि चाहिँ हिजो लिक्विडिटी लिन अथवा रिटेस्ट गर्न आएको हो र अब यहाँबाट चाहिँ अब माथितिर एकछिनका लागि मैले यहाँ अर्को रेसिस्टेन्स के हुनसक्छ भनेर हिजो कोरिरहेको थिएँ, यो रेसिस्टेन्सबाट फर्केको भएर हामीले भोलिको लागि चाहिँ अब यता। सो अब चाहिँ यहाँबाट योलाई चाहिँ मेरो विचारमा है यहाँ चाहिँ दिएर अलिकति भनौँ न यस्तो छोएर थोरै यस्तो आउने पनि हुन चाहिँ सक्छ, तर अल्टिमेटली चाहिँ यहाँबाट यो चाहिँ अब यसरी माथितिर भने यो अलिकति म यता सार्छु, यहाँबाट चाहिँ अब यो माथितिरै जाने चाहिँ, किनभने अहिले बढ्ने खालको अब अवस्था पनि हो होइन, सिजन पनि हो र जुन तरिकाले मार्केटले यहाँ रेस्पोन्स गरेको छ, अब यहाँबाट यहीँ छोएर अलिकति यसलाई रेस्पोन्स गरेर थोरै आउन खोज्यो भने पनि यो तलतिर नआइकन, जस्तो मैले यहाँ राख्न खोजेको चाहिँ के हो भने यो रेखालाई अलिकति एक दिन रेस्पोन्स गरेको भएर आइहाल्यो यहाँ तलतिर भने पनि एक दिन यहाँ छुन आउला, त्यसपछि अलिअलि यताउति गर्दै ठ्याक्कै यस्तो त हुँदैन, तर सिधै नगएर अलिकति यसो यसो गर्दै यसलाई ब्रेकआउट गरेर माथि नै जान सक्ने चाहिँ मैले देख्छु भन्न खोजेको हो। र आजको भोल्युम पनि यहाँहरूले हेर्नुभयो भने हिजोको भोल्युमलाई जितेर गएको छ, 20 MA भन्दा त माथि नै छ। र यसरी सबै कुराको सपोर्ट चाहिँ मैले देख्छु। इन्डिकेटर पनि लगाइहालौँ, बोलिङ्गर ब्यान्ड, RSI र MACD। हामी धेरै लाउँदैनौँ, तपाईँलाई थाहा छँदैछ होइन। सो लाइनहरूलाई म उडाइदिन्छु अहिले सजिलोको लागि। अब हिजो चाहिँ कस्तो थियो भने हिजो यो अलिकति क्यान्डलले माथिको लाइनलाई, अप्पर लाइनलाई छोएर तलतिर झरेको थियो। आज त्यही बिन्दुबाट सुरु गरेर अलिकति माथि गए पनि अप्पर लाइनलाई किन छोएन त भन्दाखेरि अप्पर लाइन चाहिँ यो फराकिलो हुँदै गएको छ नि त, त्यही भएर आज छुन नसकेको हो। तर हेर्नु भने यहीँदेखि फराकिलो हुँदै जान गएको छ, यो क्लियरली पोजिटिभ नै हो र पोजिटिभ एरियामा छ। RSI हिजो मैले भनेको सम्झिनु भएको छ भने कतै यो ओभर बट जोनको 70बाट फर्केको भन्न सकिन्छ कि भनेको थिएँ र त्यो भन्दा भन्दै पनि फेरि यहाँबाट बढ्ने चान्स उत्तिकै छ भनेको थिएँ, फेरि आज उँभैतिर फर्क्यो र यसले अझै माथितिर लिएर जाने सङ्केत गर्छ भने MACDमा हिजो लाइट भएको ग्रिन बार आज यो अझ डार्क ग्रिन भएको छ र यो बाई सिग्नल यो ग्याप चाहिँ कन्टिन्यू मेन्टेन भएको छ। अब हामीले अघि सेगमेन्ट हेर्न बिर्सेका छौँ, कुन सेगमेन्टले राम्रो गर्यो त्यसको पनि हामीले चार्ट एनालिसिस गर्नुपर्ने हुन्छ। आज सबै सेगमेन्ट ग्रिन छन्, तर सबभन्दा माथिको चाहिँ कमर्सियल ब्याङ्क नै सबभन्दा माथि देखियो भने पछ्याउने फाइनेन्स इन्डेक्स छ, ओके त्यही नै देखियो। र सबै माइक्रो फाइनेन्स पनि 1.55 भनेको एकदमै राम्रो हो, 1% भन्दा माथि बढ्ने नै थुप्रो देखेँ। हाइड्रो पावर पनि 1.67 छ भनेपछि चमक एभ्रिवेयर चमक छ भनेपछि हामी आज जाने भनेको चाहिँ ब्याङ्किङकै चार्ट हेर्नुपर्ने भयो पहिले। अहिले हामी यसो समय रहेछ भने अर्को कुनैको पनि थोरै हेरौँला, नत्र भने आज हामीले हेर्ने चाहिँ पहिलो चाहिँ ब्याङ्किङ नै भयो। ब्याङ्किङ वाउ, ल ब्याङ्किङको चार्ट हेर्नुभयो भने ठिक छ, यो बोलिङ्गर ब्यान्डहरू अघिका हाम्रा इन्डिकेटर यहीँ छन्। हिजो यत्रो डाउन भएकोमा आज त्यही डाउन भएको ठाउँबाट सुरु भएको छ, एकछिन तल पनि आएकै हो तर माथि गएर आधासम्म चाहिँ गयो, तर माथि जान सकेन। जे भए पनि टप लाइनमा यो छोएरै बसेको छ। र भोल्युम हेर्नु हो भने हिजोको सँगसँगै नै जस्तो अहिले मैले देख्छु। अब 20 MA हेर्नु हो भने त बिट गरेर गएको कहाँ पुगिसकेको, त्यसलाई हामीले वा हेर्नै पर्दैन। र RSIमा हिजो मैले भनेको कुरा सम्झिनु भएको छ भने यो ओभर बट जोनबाट फर्केर फेरि 70मा आएर फेरि उँभो नै फर्किन थाल्यो। सो यसलाई ब्रिज गरेर माथि जाने सम्भावना देखिन्छ। MACDमा त अब क्लियरै बाई सिग्नल यहाँदेखि भएको बाई सिग्नल स्टिल भ्यालिड छ। पोजिटिभ एरियामा यो ग्याप दुईवटा लाइनको ग्याप पनि टन्ने बढेर गएको अवस्था हो भने यो बार पनि एकदमै डार्क भएको छ। र अलिकति थोरै यहाँ फेरि लाइनै कोर्ने हो भने पनि हामीले चाहिँ अब यतातिरको जुन एउटा चाहिँ रेसिस्टेन्स थियो त्यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गइसकेको अवस्थामा अर्को नजिकको रेसिस्टेन्स हामीले यसैलाई मान्नुपर्ने हुन्छ र यहाँसम्म जान चाहिँ कन्टिन्यू जाला जस्तो देख्छु। अब अलिकति यहाँ यसले थोरै अघि लाइनले डिस्टर्ब गरेको थियो। ल यहाँ क्लियरली अघि मैले यो बार पनि देखाउन पाएँ भने अब हामीले सपोर्ट लाइनको कुरा गर्ने हो भने सपोर्ट चाहिँ नजिकैको सपोर्ट यो हो होइन, अझ तलको यो हो, तर यति तल त यो ब्याङ्किङ जाने चान्स छैन। अब अर्को चाहिँ जस्तो योलाई उसले टप लगाएको छ नि यो एरियातिर, कहिले कहिले फर्केर आयो भने यो रेसिस्टेन्स पोइन्टलाई चाहिँ सपोर्ट मानेर माथितिर जाने पनि मार्केटले गर्छ र त्यो चाहिँ तपाईँले थोरै याद गर्नुपर्ने हुनसक्छ। म अलिकति यो तपाईँलाई बुझिने बनाइदिन्छु। ल, यस्तो हो भने अर्को चाहिँ हाम्रो रेसिस्टेन्सको यतातिर नै हो। सरी, माथि कोरिँदै कोरिएन छ, किन हो थाहा भएन। अलिकति म तल ल्याउँछु, त्यही भएर नकोरिएको रहेछ। सो यो चाहिँ हो रेसिस्टेन्स अलि माथिको र यो त ब्रेक गर्ने देखि नै सकियो र यसलाई पनि छिटैले भेट्ला भन्ने मार्केटले ओभरअल पोजिटिभिटी ल्यायो भने यसलाई पनि मार्केटले अगाडि बढाउँछ। अब मलाई अर्को बिएचडिसीको हेरिदिनु भनिएको थियो होइन, बिएचडिसीको चार्ट एनालिसिस गरिदिनु न भनेर भन्नुभएको थियो अघि नै दिउँसै। म बेलुकाकोमा हालिदिन्छु भनिरहेको थिएँ, अलिकति हेरेर त उहाँलाई बताइदिएँ, तर बेलुकाकोमा ए ओके उहाँले भन्नुभएको पनि कुरा चाहिँ कस्तो भने यसको मलाई लाग्छ केही दिन अघि पनि मलाई यस्तै रिक्वेस्ट आएको थियो बिएचडिसीमा के हुँदैछ भनेर, र यहाँ गएर यसरी हाई बनाएको छ भने यहाँ बिएचडिसीले चाहिँ मलाई अलिकति यसले चाहिँ यो ट्रेन्ड लाइनको हिसाबले हिँडे जस्तो लाग्यो है मलाई। लो हेर्नुहोस्, यो क्लियरली ट्रेन्ड लाइनको हिसाबले हिँड्दैछ भने यता माथि पनि एक खालको ट्रेन्ड लाइन बनेको जस्तो मैले देखेँ, सरी ट्रेन्ड लाइन बनेको जस्तो देखेँ। यहाँबाट यस्तो तरिकाले चाहिँ यसले ओ ओके ल यस्तो चाहिँ बिएचडिसीमा यो खालको चाहिँ स्थिति देख्ने जस्तो मैले देखेँ। हुन चाहिँ भोल्युम हेऱ्यो भने आज खासै भोल्युम बढेको छैन, 20 MA को मिट पनि गरेको छैन, तर हिजोको क्यान्डललाई चाहिँ यति ठुलो बुलिस क्यान्डलले चाहिँ एनगल्फ गरेको छ होइन। एनगल्फिङ बुलिस क्यान्डल भनेपछि यसले बढ्छ भन्ने सङ्केत दिन्छ। र अर्को कुरा हेर्ने हो भने यो रेसिस्टेन्स लाइनलाई यसले ब्रेकआउट दिएर गइसक्यो, दोस्रो यसले भेट्ने यो नै हो। र तलतिर आउँदा पनि यो ट्रेन्ड लाइनको बेसमा हिँड्दैछ भने त यहाँभन्दा तल नआइकन बिस्तारै यताबाट जम्प गरेर अझ यो ट्रेन्ड लाइन भेट्न जाने, यसलाई पनि चाहिँ ब्रेकआउट दिएर माथि जान सक्ने भन्ने खालको चाहिँ मैले देखेँ बिएचडिसीमा। किनभने बिएचडिसीको बढ्नुपर्ने ठाउँ एकदमै धेरै छ। तपाईँले हेर्नुभयो भने जस्तो अर्को एउटा सामान्य खालको चाहिँ रेसिस्टेन्स यतातिर कोर्न पनि सकिन्छ र यतातिर कोर्न पनि हामीले सकिन्छ। त्यस्ता स्टेप धेरै छन् र यसको जाने बाटो चाहिँ धेरै लामो छ है, यति धेरै 730सम्म जान सक्ने देख्छु। त्यसले गर्दा बिएचडिसीको भविष्य चाहिँ मैले राम्रै देखेँ। अब यहाँले किन्न सोध्नुभएको कि बेच्न सोध्नुभएको? बेच्न हो भने मेरो विचारमा अहिले नबेच्नु होला कि जस्तो लाग्यो। मेरो विचारले चाहिँ अलिकति होल्डै गर्नुपर्छ, किनभने यसले यता माथितिर लान्छ। र किन्नलाई पनि भोलि तपाईँले घट्ने जस्तो होइन बढ्ने जस्तो देख्नुभयो भोलिको बजारमा भने बरु किन्नुभयो भने नि जितिन्छ कि, किनभने यत्रो एरिया छ, तुरुन्तै 2-4 दिनमा नाफा नभए पनि यो त अलिकति होल्ड गर्दा त मैले त धेरै नाफा भेट्ने जस्तो यसको ट्रेन्ड लाइन यो एभ्रिथिङ हेर्दाखेरि त्यस्तो देखेँ। र पनि तपाईँलाई म अलिकति इन्डिकेटर पनि लगाएर हेरिदिइहाल्छु। बोलिङ्गर ब्यान्ड, आरएसआई र एमएसिडी, यति चाहिँ मैले लगाएर तपाईँलाई फेरि हेरिदिन मन लाग्यो। फेरि त्यो त लाउनु भएन भनेर कतिजनाले भनिरहनु भएको हुन्छ क्या, त्यही भएर। अब यसरी हेर्नु हो भने आजको क्यान्डलले चाहिँ मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट दिएर माथि गएपछि यो फुल्ली पोजिटिभ। अब यता आरएसआई हेर्नु हो भने आरएसआईको ठ्याक्कै 50लाई क्रस गरेर 52लाई पनि क्रस गरेर माथि गएको ट्रेन्डिङ जोनमा। र यतापट्टि एमएसिडीमा आज चाहिँ यो हुन चाहिँ पोजिटिभ एरियामै थियो र आज लगभग सँगसँगै दुईवटा लाइन हिँडेको हुँदा भोलि चाहिँ क्रस आउट दिएर क्लियरली बाई सिग्नल दिने जस्तो एमएसिडीले देखाउँछ। र अलिकति रिस्क लिएर बाई गर्ने हो भने त मेरो विचारमा आजै बाई गरे जस्तो छ मान्छेहरूले। र यसो हेर्दाखेरि बिएचडिसीमा सबै चार्ट यो इन्डिकेटरहरू सम्पूर्ण कुरा हेर्दाखेरि र ओभरअल मार्केटको माहौल हेर्दाखेरि चाहिँ यो निकै नै माथि जाने जस्तो देखेँ मैले होइन। यो त 700तिरै जान पनि सक्छ, तर तपाईँले एकैचोटि 700को टार्गेट चाहिँ राख्नु हुँदैन। अघि मैले देखाएँ जस्तो छोटो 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 टार्गेट राखेर अनि त्यहाँबाट कस्तो रेस्पोन्स गर्छ, ब्रेकआउट दिन खोज्यो भने पर्खिने, ब्रेकआउट नदिएर त्यहाँ छोएर फर्किने जस्तो भयो त्यो रेसिस्टेन्समा पोइन्टमा भने चाहिँ तपाईँले यो लटलाई बेच्न सक्नुपर्ने हुनसक्छ। ओके, अब यति सबै हेरिसकेपछि मेरो चाहिँ आजको कन्क्लुजन के रह्यो भन्दाखेरि अब आज भोलि चाहिँ हाम्रो वर्षको आर्थिक वर्षकै अन्त्यको दिन छ र आज पनि सेयर मार्केट यस्तो बढ्नुको अर्थ चाहिँ हिजोको रिटेस्ट गर्न आएको घटाइ थियो अथवा सानो करेक्सन थियो अथवा चाहिँ त्यसलाई अर्को लिक्विडिटी ग्र्याब गर्न आएको थियो भन्ने नै मैले बुझ्छु। त्यसले गर्दाखेरि भोलिको पनि केही एक घन्टाको माहौल हेरेर चाहिँ भोलि पनि करेक्सन आउन सक्ने सम्भावना हुन्छ। त्यो रह्यो भने त्यही अनुसार एक घन्टापछि बाई गर्ने अथवा नाफा भएका सेल गर्ने, नत्र भने चाहिँ मेरो विचारमा भोलिको लागि सेल भन्ने चाहिँ मेरो विचारले चाहिँ सेल होइन। र अब साउन 1 गतेदेखि मार्केट बढ्ने नै हो। सबैका अब प्रोफिटहरू बुक गरेर ब्यालेन्स मिलाउनेहरू बेला भयो। फन्डामेन्टल्ली राम्रा देखिएकाहरूमा चाहिँ तपाईँले मजाले किन्ने हो कि जस्तो लाग्छ। तर भोलिको माहौल चाहिँ एक घन्टा चाहिँ मिनिमम हेर्नु होला भन्न चाहन्छु। बाँकी त फेरि मैले भनिहाल्छु, मार्केटले कता लान्छ त्यतै हामी जानु पर्ने हुन्छ। Happy trading, happy investing. अर्को फेरि यस्तै खालको भिडियोमा अवश्य भेट हुनेछ। त्यतिन्जेलका लागि धेरै धेरै धन्यवाद।